पत्रकार बन्धुहरू, कोही इलेक्ट्रोनिक मिडिया, कोही डिजिटल प्लेटफर्म, कोही प्रिन्ट मिडियाबाट आउनुभएको छ, उहाँहरूलाई म न्यानो अभिवादन जनाउन चाहन्छु। विशेष रूपले नेपाली साहित्य परिषदले भानु जयन्ती वर्षेनी भव्यताका साथ आयोजना गर्छ। अनि यसै त अपतन कालदेखि नै अथवा 50को दशकदेखि नै सिक्किममा अथवा गान्तोकमा भानु जयन्ती मनाउने परम्परा रहिआएको छ। पछि आएर 1981 जब भानुभक्त, आदिकवि भानुभक्त आचार्यको पूर्ण शालिग स्थापना गरियो, त्यहाँदेखि भने अझ भव्यताका साथ, अझ व्यापकताका साथ मनाउन थालिएको हो अनि अद्यापि त्यो परम्परा कायम छ। तर यसपालि भने यो सबैलाई थाहा भएकै विषय हो, अन्डरस्टुड पनि हो। कोरोनाको वैश्विक महामारीले गर्दा हामी त्यस भव्यताका साथ मनाउन नसकौँला जति हामीले सोचेका थियौँ। तर हामीले आदिकवि भानुभक्त आचार्यलाई सम्झना गर्ने यो हप्ता, यो सप्ताहलाई नै मानेका छौँ। अनि त्यस दिन पनि हामी सम्झना स्वरूप त्यहाँ गएर खादा माला अर्पण गरी श्रद्धासुमन अर्पण गर्ने नै छौँ। तर सधैँ चाहिँ भव्यताको साथ पालन गर्न सकिँदैन। अनि यही विषय आम मानिसलाई हामीले भन्नुपर्ने हुन्छ, परिषदले अफिसियल एउटा नोट दिनुपर्ने हुन्छ र एक एकजना मान्छेलाई गएर भन्नु त्यो मिल्ने कुरा भएन। त्यसो गर्दा हामीलाई के सजिलो भयो भने पत्रकार साथीहरूलाई बोलाएर हामीले उहाँहरूको माध्यमबाट आम मानिसलाई, मानिसको जिज्ञासा जे छ, किन मनाइन भन्ने, यसपालि परिषदले मनाउन सकेन भन्ने कुरा त्यो सञ्चार माध्यमबाट गयो भने सबैलाई थाहा पनि हुन्छ र हामीले अफिसियली एउटा औपचारिक रूपमा हाम्रो समस्याहरू बताएको या अहिले वैश्विक महामारी र वैश्विक समस्या नै हो, त्यो पनि हामीले अफिसियली भनिदिएको जस्तो हुने भएको हुनाले गर्दा हामीले तपाईँहरूलाई आज यहाँ बोलाएका हौँ। र हामी भानु जयन्ती भव्यताका साथ पालन नगरे पनि हामी आदिकवि भानुभक्तलाई श्रद्धासुमन अर्पण त्यस दिन पनि गर्नेछौँ। अनि पर्व आजैदेखि हाम्रो सुरु भइसकेको छ। आज यसरी अप्रत्यक्ष रूपमा हामी भानुभक्तलाई नै सम्झिँदैछौँ, उहाँकै लागि नै आज हामी यहाँ जम्मा भएका छौँ। त्यसरी नै 13 तारिकसम्म नै हाम्रो विभिन्न प्रकारले, जस्तै भोलि हामीले दुई चारजना कविलाई निम्त्याएर भानु उद्यानमै कविता वाचन रेकर्ड गरेर 13 तारिक हामी त्यसलाई टेलिकास्ट गरौँ भन्ने उद्देश्य राखेका छौँ। त्यसै गरी पर्सि रामायण पाठ रेकर्ड गरेर 13 तारिक टेलिकास्ट गरौँ भन्ने सोचेका छौँ। यो सप्ताहलाई हामीले प्राय प्राय आदिकवि भानुभक्तमाथि नै समर्पण गरिसकेका छौँ, भव्यताका साथ कार्यक्रम आयोजना गर्न नसके तापनि। र अन्य विषयहरू र थुप्रै कुराहरू, हाम्रा समस्याहरू, सबै कुराहरू तपाईँहरूलाई जानकारी गराउनको निम्ति म हाम्रा आदरणीय अध्यक्ष महोदय श्री रुद्र पौडेलज्यूलाई विस्तारपूर्वक सम्बोधन राखिदिनु हुन आग्रह गर्दछु।
विशेष गरेर पत्रकारिता व्यवसायलाई अपनाएर समाजलाई जागरुक साथै समाचारसँग, घटनाहरूसँग सम्बद्ध राखिदिने पत्रकार दाजुभाइ दिदीबहिनीहरू अनि नेपाली साहित्य परिषदलाई सिक्किमको एउटा साहित्यिक संस्थानको रूपमा यसलाई मलजल गरेर यसलाई चिरञ्जीवी बनाउन उद्यम गर्ने मेरा साहित्य परिषदका बन्धु साथीहरू, यस वर्षको भानु जयन्ती सन्दर्भमा अघि नै हाम्रा साहित्य परिषदका मूल सचिवले केही जानकारी यहाँहरूलाई दिइसक्नुभयो। आज विश्व चाहिँ के भइराखेको छ भनेदेखि शोकमग्न छ। अनि एउटा देश मात्रै होइन, विश्व नै शोकमग्न छ। अनि अर्को कुरा, लाखौँ मानिसहरूले कोरोनाको कारणले गर्दाखेरि उनीहरूले ज्यान गुमाइराखेका छन्। सिक्किम केही दिनसम्म त चोखो थियो, तर यो पनि त्यही धरतीभित्र परेको हुँदाखेरि अहिले यसलाई पनि अछुत भन्न मिलेन। अनि यो कोरोना भन्ने चाहिँ यस्तो खालको बिमार रहेछ, देखिँदैन, कोही कोरोना बोकेर आएको हुन्छ, त्यसले बोकेको छ भनेर चाल पाइँदैन, तर सर्दो रहेछ। त्यसैले गर्दा विश्वले आज के भन्दैछ भनेदेखि डिस्टेन्स मेन्टेन गर्नु अनि लकडाउन, लकअप भनेको चाहिँ बाहिरबाट लक गरेर बाहिरबाट ताला लगाएर हिँड्नु, लकडाउन भनेको चाहिँ भित्रबाट दैलो बन्द गरेर बस्नु भनेको हुँदाखेरि चाहिँ यसरी बस्नुपर्ने स्थितिमा सिक्किमको सन्दर्भमा कुरा गर्दा सिक्किममा साहित्यिक माहौल कहिले हुन्छ भने भानु जयन्तीको अवसरमा त्यो महिनाव्यापी हुने गर्छ। हामी माया लाग्छ ती नानी विद्यार्थीहरू यति बेला स्कुल लागेको भए उनीहरू रामायण पढ्नका लागि, कविता पढ्नका लागि बडा जमजमाएर आउँथे। शिक्षक शिक्षिकाहरू तिनीहरूलाई सिकाउन भ्याउन्न गर्थे। गाउँ बस्तीका मान्छेहरू पनि भानु जयन्ती भनेपछि श्लोक गाउन उनीहरू रुचाउँथे र कुनै पनि जाति, कुनै पनि सम्प्रदाय, कुनै पनि धर्म, कुनै पनि व्यवसाय गर्ने मान्छे समान रूपमा आएर भानुभक्तलाई माल्यार्पण गरेर अनि किसिम किसिमका गीत, नाच, वाद्यवादन बजाउँदै शोभायात्रा गरेर प्रेमको एउटा सिक्किमेली प्रेमको दिवस मनाउँदै जाने गर्थे। यो एउटा सिक्किमको लागि महत्तम सार्वजनिक अनि सबैले मन पराउने ठुलो एउटा चाड थियो र त्यो चाड रहेको छ। तर यस वर्ष यो कोरोनाको चाहिँ पहिलो सिद्धान्त नै रहेछ, डिस्टेन्स मेन्टेन गर्नुपर्ने, 2 गज फरक फरक बस्नुपर्ने। भानु जयन्ती मनाउन हामी सधैँको तरिकाले गर्थ्यौँ भने त्यहाँ त्यसरी डिस्टेन्स मेन्टेन गर्न सकिँदैन। अनि अर्को कुरा, को मान्छे बिमारी हो, कसकोबाट चाहिँ बिमार सर्छ त्यो हामी भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो पालिको भानु जयन्तीलाई हामी अलिक बेग्लै रूपमा मनाउँ, किनभने भानुभक्त हाम्रा हृदयका कवि हुन्। उनको मार्गदर्शनमा हामीले विश्व समुदायसँग आफूलाई चिनाउने कोसिस गरेका छौँ, चिनाएका छौँ। अनि उनले देखाएको, उनले लेखेको रामायण, उनले नेपालीमा रूपान्तरण गरेको रामायण हाम्रो निम्ति मार्गदर्शक छ। जीवन कस्तो हुनुपर्ने, नोकर चाकर मालिकसँग कस्तो हुनुपर्ने, बाबु छोराको सम्बन्ध कस्तो हुनुपर्ने, लोग्ने स्वास्नीको सम्बन्ध कस्तो हुनुपर्ने, दाजुभाइको सम्बन्ध कस्तो हुनुपर्ने, यो जम्मै कुराहरू चाहिँ हाम्रो जीवनको गाइडेन्स दिने त्यो रामायण, जसले जुन पढेर हामी हाम्रो समाजको निर्माण गरिरहेका छौँ, त्यस्ता कविको हामी जयन्ती मनाउँछौँ, सम्मान गर्छौँ। तर यस वर्ष भने हामी शोभायात्रा गर्दैनौँ। पहिलो कुरा, शोभायात्रा गर्दा त्यहाँ भिड हुन्छ अनि यहाँ शोभायात्रा गर्ने भनेपछि चाहिँ हिँड्न नसक्ने मान्छे पनि बाहिर निस्केको हुन्छ, नानीहरू पनि आएका हुन्छन्, सबै सबै वर्गका मानिसहरू आएका हुन्छन्। त्यसले गर्दाखेरि यो बिमार फैलिने डर हुन्छ। त्यसले गर्दाखेरि हामी शोभायात्रा नगर्ने, यस वर्षलाई चाहिँ शोभायात्रा नगर्ने निधो गऱ्यौँ। अर्को कुरा, भानु उद्यानमा सिक्किमका त राज्यपाल, मुख्यमन्त्री, चिफ जस्टिस यिनीहरू जम्मै उहाँहरू आएर भानु उद्यानमा भानुभक्तको प्रतिमामा माल्यार्पण गरेर अनि यहाँ फेरि शोभायात्रामा भाग लिएर फेरि दिउँसोको कार्यक्रममा आएर भानु पुरस्कार दिने, विजेताहरूलाई पुरस्कार दिने, आफ्ना आफ्ना मन्तव्यहरू दिने, यस्ता विशाल कामहरू उहाँहरूले गर्नुहुन्थ्यो, समभागी बन्नुहुन्थ्यो। त्यस दिन मुख्यमन्त्री, गभर्नर र सामान्य चौकीदार अनि एउटा गोठालो, यिनीहरू जम्मै समान रूपमा बसेर कविप्रति श्रद्धाञ्जली अर्पण गर्थे। यस्तो खालको एउटा पवित्र पर्व थियो। तर त्यस्तो खालको पर्व यसपालि मनाउन हामी नसक्ने अवस्थामा पुग्यौँ, किनभने यो जीवन रह्यो भने मात्रै केही गर्न सकिन्छ। जीवन बचाउनका लागि हामीले यो प्रयास गर्नुपर्यो। विश्वले गरेको आह्वानलाई हामीले स्वीकार्नुपर्छ। आज भारतवर्षकै कुरा गर्ने हो भने पनि बद्रीनाथ, केदारनाथतिर यो बर्खामा जानुपर्ने बेला हो, त्यहाँ जान्थे, लाखौँ मानिसहरू जाने गर्थे। सोमनाथतिर अनि चर्चहरू, गिर्जाहरू, मस्जिदहरू जहाँ लाखौँ लाखौँ मान्छे भेला हुन्थे, त्यहाँ यस वर्ष अब भेला नहुने र तिनीहरू बन्द गर्ने भनेर भनिएको छ। र त्यस्ता त्यस्ता मानसिक, शारीरिक, भौतिक र आध्यात्मिक सबैतिरबाट चाहिँ हामी प्रतिबन्धित भएका छौँ। यो प्रतिबन्धको कारण कुनै व्यक्ति होइन, कुनै सरकार होइन, कुनै पुलिस होइन, तर एउटा एपिडेमिक, एउटा यस्तो महामारी आइलाग्यो, जुन महामारीको कारणले चाहिँ गर्दा हामी यसपालिको भानु जयन्तीलाई सामान्य रूपले मनाउने, हामी पूर्व मेरा सचिव पूर्व वक्ताले भनिहाल्नुभयो, हामी त्यस्तै भए तापनि कविलाई श्रद्धाञ्जली गर्न थोरै कविहरूका कविताहरू, रामायण पाठ गर्ने नानीहरूका रामायण गायनहरूलाई रेकर्ड गरेर यो सञ्चार माध्यम तपाईँहरूको सहयोग लिएर हामी घर घर पुर्याउने कोसिस गर्छौँ।
र हामी विद्यार्थीहरूसँग निवेदन गर्छौँ, नानीहरू नसुर्ताइदिनुहोस्, तपाईँहरूले यसपालि जुन समभागिता लिन सक्नु भएन, दुखी नहुनुहोस्, समयमा हामी फेरि यसरी नै मनाउला भन्ने गर्छु। अनि अर्को कुरा, कतिपय कविहरूले, साहित्यकारहरूले पुस्तक तयार गर्नुभएको छ, उहाँहरूले भानु जयन्तीमा पुस्तक विमोचन गर्ने रहर राख्नु भएको छ। उहाँहरूलाई पनि यसपालिको भानु जयन्तीमा तपाईँहरूले ती पुस्तकहरू विमोचन नगर्नुहोस्, अर्कोपल्ट गरौँला अथवा कुनै अरू उत्सवहरूमा यदि यो एपिडेमिकबाट, यो महामारीबाट हामी उक्सियौँ भने फेरि पनि साहित्यिक कार्यक्रम गरौँला र त्यस दिन तपाईँहरूको पुस्तक विमोचन गरौँला भनेर म उहाँहरूलाई नै अनुरोध गर्छु। हाम्रा सङ्गीतका गायक, नर्तक यिनीहरू पनि भानु जयन्तीका लागि भनेर कहिले कहिलेदेखि तयार गरेर उहाँहरू कार्यक्रम गर्नुहुन्थ्यो। उहाँहरूलाई पनि यसपालि ठुलो एउटा ठेस पुग्यो, त्यसका लागि पनि हामी साहित्य परिषद दुःखी छौँ। र साथसाथै सिक्किमभरिका विभिन्न साहित्यिक संस्थानहरू, सङ्घ संस्थाहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भनेदेखि हामी यस्तो खालको कार्यक्रम यस वर्ष नगरौँ, भिडभाड गर्ने कार्यक्रम नगरौँ, कविलाई घरबाटै श्रद्धाञ्जली गरौँ, घरमै पढौँ, घरमै आफ्ना आफ्ना हृदयमा छँदैछ त्यसरी गरौँ, भेला हुने काम नगरौँ भनेर उहाँहरूलाई पनि आग्रह गर्छु। विभिन्न ठाउँमा सिङताम भयो, गेजिङ भयो, पाक्किम, रङ्गली, नाम्ची इत्यादि ठाउँ, मङ्गन, विभिन्न ठाउँमा र स्कुल स्कुलमा, गाउँ गाउँमा, पञ्चायत पञ्चायतमा भानु जयन्ती हुने गर्थ्यो। र यस वर्ष चाहिँ हामी मान्छे भेला पारेर यस्तो किसिमले नगरौँ भन्ने हामी साहित्य परिषदले निर्णय गऱ्यौँ। र साहित्य परिषदको सभा हिजो अस्तिदेखि बसिराखेको थियो, कसरी गरौँ भनेर। त्यसले गर्दाखेरि अब अर्को कुरा चाहिँ के छ भनेदेखि कतिपय साहित्यका भक्तहरू चाहिँ यस्तो हुनुहुन्छ, त्यस दिन भानुभक्तको प्रतिमामा माल्यार्पण गर्न पाइएन भनेदेखि त यो जीवन मैले बोलेको, मैले पढेको, मैले जानेको व्यर्थ भयो भन्ने सम्झिनेहरू छन्। उहाँहरूलाई हामी के अनुरोध गर्छौँ भनेदेखि जो गान्तोकमा हुनुहुन्छ, भानुभक्तको प्रतिमा त्यहीँ छ, त्यहाँ गएर तपाईँले जति बेर भ्याउनुहुन्छ आएर माल्यार्पण गर्नुहोस्, तपाईँको श्रद्धासुमन अर्पण गर्नुहोस्, त्यहाँ भिड नलगाउँ। अनि अर्को गाउँ बस्तीमा पनि यदि तपाईँहरूको घर घरमा भानुभक्तको तस्बिर छ या मूर्ति छ के छ भने तपाईँहरू आफ्नो समयमा भ्याएर त्यस दिन गर्नुहोस्, तर भिड लगाउने काम नगरौँ, यसबाट हामी जोगिने काम गरौँ भन्ने हामीले यो निर्णय लिएका हौँ। अब यसमा तपाईँहरूलाई कुनै किसिमको
पुरस्कारहरू पनि योपालि कुनै।
यसपालि हामी, किनभने भानु जयन्तीमा जुन भानु पुरस्कार दिइन्थ्यो त्यो भानु जयन्तीकै दिन दिनुपर्ने। अनि अर्को कुरा, हाम्रो साहित्य परिषदको पुरस्कार दिने जुन चाहिँ प्रक्रिया छ त्यसमा छनौटको प्रक्रिया अलिक विस्तृत छ। योलाई अलिकति धेरै पक्षबाट हेर्ने चलन थियो र जसलाई हामी आग्रह गर्थ्यौँ उहाँहरूकै टुङ्गो छैन, को कहाँ छ, अनि ती पुस्तकहरू पनि उहाँहरूले पढ्न पाउनु भएको छैन, व्यक्तिसँग यसो सम्पर्क गर्न पाउनु भएको छैन, निर्णय गर्न पनि गाह्रो भयो। दोस्रो कुरा, भानु जयन्तीका दिन दिने पुरस्कार जयन्ती नै हामी त्यस तरिकाले मनाउन नसक्ने हुँदाखेरि यसपालि त्यो पनि स्थगित गरौँ। यहाँ 1991 सालमा यहीँ छेउमा पहिरो गयो अनि केही हाम्रा बन्धुहरू त्यहाँ मरे र ठुलो दुर्घटना भइरहेथ्यो। त्यस वर्ष पनि हामीले भानु पुरस्कार पनि नदिउँ र भानु जयन्ती पनि हामी सामान्य रूपमा मनाउँ भनेर गर्ने गरेका छौँ। भने यसपालि त विश्वमै यस्तो शोक परिराखेका बेलामा हामीलाई त्यस्तो किसिमको उत्साह गर्दा सुहाउँदिलो होला जस्तो लागेन र भानु पुरस्कार पनि हामीले यसपालि चाहिँ गरेनौँ। अर्को वर्ष हामी बाँच्यौँ भने, सन्चो सुविस्ता रह्यौँ भने र साहित्यकारहरूका कलम पनि निरन्तर चलिरहे भने आउँदो वर्षमा यस कुरालाई हामी निरन्तरता दिने नै छौँ।
श्री पुरस्कारहरूको कुरा पनि गरिदिनुहोस् न।
यस सँगसँगै सिक्किममा हामीलाई के छ भनेदेखि कोही तल्लो उसमा बसेर कसैलाई थाहा नदिइकन आफै लगातार लागिरहेर भाषाको सेवा गर्ने, चित्रकारिताको सेवा गर्ने, सङ्गीतको सेवा गर्ने, नृत्यको सेवा गर्ने, अभिनयको सेवा गर्ने, विभिन्न काम गरिराखेको, कहिल्यै पुरस्कृत नभएको, कसैले उसलाई रिकग्निसन नदिएको त्यस्ता व्यक्तिहरू पनि छानबिन गरेर हामी विभिन्न किसिमका श्री पुरस्कार दिने गर्थ्यौँ। त्यो श्री पुरस्कारका निम्ति पनि हामीले यसपालि निर्णय लिएनौँ, किनभने जसलाई हामी पुरस्कार दिन्छौँ उनी आउन नसक्ने स्थिति छ। अनि अर्को कुरा, ती पुरस्कारहरू हामी भानु जयन्तीमै दिने भन्ने हाम्रो निर्णय छ। भानु जयन्ती नै त्यस प्रकारले मनाउन नसक्ने हुँदाखेरि यी श्री पुरस्कारहरू पनि, जस्तो नाट्यश्री, सङ्गीतश्री, साहित्यश्री, पत्रकारिताश्री इत्यादि किसिमका पुरस्कारहरू पनि, सम्मानहरू पनि, यी त पुरस्कार होइनन्, सम्मान हुन्, यी सम्मानहरू पनि यस वर्ष हामीले स्थगित गऱ्यौँ। यो साहित्य परिषदका विभिन्न सदस्यहरूसँग बसेर अनि यसका पूर्वाग्रह र पराग्रह सबै निर्णय लिएर त्यसपछिबाट यसो गर्नुपर्ने भन्ने हामीले सोचेर गरेका हौँ। व्यक्तिगत यसमा कसैको पनि निर्णय होइन। अरू कसैको केही प्रश्न छ भनेदेखि?
म हरि ढुङ्गेलको न्यानो अभिवादन र नमस्कार तपाईँहरू सबैलाई। र हाम्रा नेपाली साहित्य परिषदका महासचिव र अध्यक्ष महोदयबाट तपाईँहरूले 206औँ भानु जयन्ती कसरी मनाउने या के गर्ने भन्ने विषयमा सबै थाहा पाइसक्नुभयो। र तपाईँहरूलाई याद भएको कुरा, यो वैश्विक महामारीले हाम्रो समाज नै एउटा अँध्यारो, हाम्रो समाजमै एउटा अँध्यारोपना आएको छ। र यो वैश्विक महामारीबाट बाँच्नका लागि सोसियल डिस्टेन्स या सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने यही कुरा छ। अनि हामीले एक एकजनालाई गएर हाम्रो तर्फबाट हामी यसरी गर्छौँ भन्न नसकेकाले हाम्रो प्रिन्ट मिडिया, डिजिटल मिडिया र हाम्रो जति पनि मिडियाहरू छन्, हाम्रो मिडियाहरू छन्, उहाँहरू चाहिँ समाजका आँखाहरू हुन् र हाम्रो समाजको दियोहरू हुन्। र उहाँहरूले अलिकति उज्यालो पारिदिनु भयो भने हाम्रो हरेक मान्छेले हरेक समाजमा योपालि यस्तो हुँदैछ है भन्ने कुरा पुग्छ।